नमस्कार, कार्यक्रम टु the पोइन्टमा स्वागत छ। कार्यक्रमको साथमा छु म विष्णु। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले विश्वको भूगोल मात्र होइन, विश्वको अर्थतन्त्र र विश्वको शान्तिलाई समेत हल्लाएको छ। म कुरा गर्दैछु अमेरिका र इरानबीच चलिरहेको युद्धको, जसलाई सुरु गर्दा व्हाइट हाउसले क्विक भिक्ट्री वा सजिलो जित ठानेको थियो। तर आज 2 हप्ताभन्दा बढी समयसम्म आइपुग्दा परिस्थिति पूर्ण रूपमा उल्टिएको छ। जुन अमेरिकाले अपरेसन एपिक फ्युरी मार्फत इरानलाई घुँडा टेकाउने सपना देखेको थियो, आज त्यही अमेरिका युद्धविरामका लागि बाटो खोज्दैछ। र अचम्मको कुरा के छ भने इरानले भन्दैछ हतार किन, शर्तहरू अझै बाँकी छन्। आजको टु the पोइन्टमा हामी विश्लेषण गर्नेछौँ कसरी एउटा क्षेत्रीय शक्तिले विश्वको सबैभन्दा ठूलो सैन्य शक्तिलाई रणनीतिक दलदलमा फसायो। के डोनाल्ड ट्रम्पका लागि यो युद्ध इपिक ब्लन्डर साबित भइसकेको हो? युद्धको सुरुमा धेरैलाई लागेको थियो इरान कति दिन टिक्ला र इरान आफैले पनि भिक्ट्री डिनायल स्ट्राटेजी अपनाएको थियो, अर्थात् हामी जित्न त सक्दैनौँ तर हामी हार्ने पनि छैनौँ। तर पछिल्लो 48 घण्टाको रिपोर्टले त अर्कै कथा भन्छ। इरान अब रक्षात्मक होइन, आक्रामक बनेको छ। हाल युद्ध तेस्रो हप्तामा प्रवेश गरिसकेको छ। अमेरिका र उसका सहयोगीहरूले इरानका धेरै सैन्य संरचनामा सयौं हवाई आक्रमण गरेका छन्। इरानले पनि मिसाइल र ड्रोन मार्फत प्रतिकार जारी राखेको छ। हालै अमेरिकी सेनाले इरानको प्रमुख तेल निर्यात केन्द्र खार्क टापुमा आक्रमण गरेको पुष्टि गरिएको छ। यससँगै खाडी क्षेत्रमा तनाव झनै बढेको छ भने अर्कोतर्फ अमेरिकी सेनाको गर्व मानिने प्रविधिहरू आज इरानको मिसाइल र रणनीतिको अगाडि असफल देखिँदैछन्। अमेरिकी फाइटर जेटहरू खसालिनुका साथै थाड राडार प्रणाली, जुन अमेरिकाको सबैभन्दा उन्नत रक्षा प्रणाली मानिन्छ, त्यो आज काम नलाग्ने गरी ध्वस्त भएको छ। अब कुरा गरौँ त्यो ब्रह्मास्त्रको जसले विश्वको अर्थतन्त्रको मेरुदण्ड हल्लाइदिएको छ। त्यो हो स्ट्रेट अफ हर्मुज, हर्मुजको जलसन्धि यस युद्धको सबैभन्दा ठूलो प्रभाव परेको क्षेत्र हो। यो समुद्री मार्गबाट विश्वको झन्डै 20% तेल आपूर्ति हुने गर्दछ। युद्धका कारण त्यहाँबाट तेल ढुवानी लगभग ठप्प भएको छ, जसले विश्व बजारमा ऊर्जा सङ्कटको खतरा बढाएको छ। तेलको मूल्य पनि तीव्र रूपमा बढिरहेको छ। विश्वको कुल तेल आपूर्तिको ठूलो हिस्सा त्यहीबाट गुज्रिन्छ। इरानले यसलाई ग्लोबल चोक पोइन्ट बनाइदिएको छ। तीनवटा जहाजमा आगजनी भएपछि अहिले यो मार्ग पूर्ण रूपमा ठप्प छ। नतिजा, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य प्रति ब्यारेल $100 नाघिसकेको छ। यहाँ एउटा ठूलो विडम्बना के देखिएको छ भने अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएको थियो, तर आज तेलको अभाव यति छ कि अमेरिकाले नै भन्नुपर्ने अवस्था आएको छ, रुससँग तेल किन? रुसले एक महिनामै 130 मिलियन ब्यारेल तेल बेचेर अरबौं कमाउँदैछ। अमेरिकाले इरानलाई कमजोर बनाउन खोज्दा आफ्नै शत्रु रुसलाई धनी बनाउने बाटोमा छ। के ट्रम्प प्रशासनले यो सोचेको थिएन? पेन्टागनका अधिकारीका अनुसार ट्रम्पको टोलीले इरानलाई हर्मुज बन्द गर्ने हिम्मत गर्दैन भन्ने अहंकारमा कुनै प्लान बी नै बनाएको थिएन। आज त्यही अहंकार अमेरिकाका लागि महँगो साबित भएको छ। अमेरिकाले सोचेको थियो कि इरानको शीर्ष नेतृत्वलाई समाप्त गरेपछि त्यहाँ विद्रोह हुनेछ र एउटा कठपुतली सरकार बनाउन सजिलो हुनेछ। तर त्यहाँ मोज्तबा खामेनी नयाँ सर्वोच्च नेताका रूपमा उदय भए, जो झन बढी आक्रामक र दृढ देखिएका छन्। यो युद्ध केवल अमेरिका र इरानबीच सीमित छैन। इरान समर्थित समूहहरू र अमेरिकी सैन्य अड्डा भएका देशहरू पनि प्रभावित भएका छन्। उदाहरणका लागि बहराइन, कुवेत, इराक जस्ता देशहरूमा आक्रमण र सैन्य गतिविधि बढेका छन्। यसले गर्दा मध्यपूर्वमा ठूलो क्षेत्रीय युद्धको जोखिम बढेको छ। विश्लेषकहरूका अनुसार अहिलेको युद्धमा अमेरिका र इजरायलले हवाई शक्ति प्रयोग गर्दै इरानका सैन्य संरचनालाई कमजोर बनाउने रणनीति अपनाएका छन्। तर इरानले मिसाइल आक्रमण, ड्रोन र क्षेत्रीय मिलिसिया मार्फत युद्धलाई लामो बनाउन खोजिरहेको देखिन्छ। मध्यपूर्वमा अमेरिकाका 8 देशका विभिन्न क्षेत्रमा दर्जनभन्दा बढी सैन्य अखडा छन्। Saudi Arab, UAE, Qatar, Bahrain, Kuwait, Jordan, Syria, Iraq जस्ता देशमा अमेरिकी सैन्य अखडा छन्। अहिलेको युद्धमा यी सबै अखडामा इरानले हमला गरेको छ। हमलामा अमेरिकी दूतावास पनि परेका छन्। अमेरिकाले आफ्नो सैन्य अड्डा मात्रै होइन, अड्डा क्षेत्र भएको देशका सैन्य तथा नागरिक पूर्वाधारमा इरानले गरेको हमलालाई रोकेर क्षति हुनबाट रोक्न सकेन। यसले अमेरिकी सैन्य अखडा हुनु नै सुरक्षाको प्रत्याभूति हो भन्ने देश तथा भाष्यलाई समाप्त पारेको छ। आइरन डोमले इजरायली आकाशमा कसैको प्रहार हुन नसक्ने भन्दै व्यापक चर्चा गरिएको थियो। तर इरानका मिसाइल ड्रोनले आइरन डोम भत्काएर धेरै क्षति गर्यो। त्यसलाई लिएर अहिले आइरन डोमलाई आइरोनी अर्थात् ठिक विपरीतको भएको भन्न थालिएको छ। इरानको सडकमा सन् 2025को अन्त्यबाट सन् 2026को पहिलो महिनासम्म व्यापक प्रदर्शन भएको थियो। इरानका सडकमा हजारौं आएका थिए। इरानमा हजारौं नागरिक मारिएको प्रदर्शन भएकाले अमेरिका र इजरायलले सर्वोच्च नेता खामेनेई मारिएपछि त्यस्तै प्रदर्शन हुने र सत्ता ढल्ने पनि आकलन गरेका थिए। 28 फेब्रुअरीको हमलाको एक उद्देश्य त्यो पनि थियो, तर ठिक उल्टो भयो। सर्वोच्च नेता खामेनेई मारिएपछि उनको पक्षमा लाखौं जनता सडकमा आए। इरान हतियारमा अमेरिका र इजरायल जति बलियो नभए पनि जनतामा भने इरानी सत्तालाई संयुक्त हमलाले साथ दियो। भारत, पाकिस्तानदेखि विश्वभर खामेनीको पक्षमा जुलुस भए। ट्रम्पले हामी युद्ध जित्यौँ भनेर ट्विट गरिरहँदा इरानले वार्ताका लागि यस्ता तीन शर्त राखेको छ जसले अमेरिकालाई अपमानित महसुस गराउन सक्छ। ती शर्तहरूमा इरानको सबै वैधानिक र आणविक अधिकारलाई अमेरिकाले स्वीकार गर्नुपर्ने, युद्धमा भएको सम्पूर्ण भौतिक र आर्थिक क्षतिको क्षतिपूर्ति अमेरिकाले तिर्नुपर्ने र सबैभन्दा महत्त्वपूर्ण भविष्यमा कहिल्यै आक्रमण नगर्ने लिखित अन्तर्राष्ट्रिय ग्यारेन्टी दिनुपर्ने जस्ता शर्त अघि सारेको छ। विचार गर्नुहोस्, एउटा शक्ति राष्ट्र आज एउटा प्रतिबन्धित राष्ट्रसँग युद्धविरामको याचना गर्दैछ र अर्को पक्षले कडा शर्त तेर्साइरहेको छ। यो पावर डाइनामिक्समा आएको ठूलो परिवर्तन हो। अब प्रश्न उठ्छ कि ट्रम्प यतिकै हार मान्लान्? इतिहास भन्छ, जब कुनै शक्तिशाली नेता स्वदेशमा अलोकप्रिय हुन्छ, उसले जनताको ध्यान मोड्न हताश उपायहरू अपनाउँछ। अहिले अमेरिकामा एउटा डरलाग्दो चर्चा सुरु भएको छ कि फल्स फ्ल्याग अर्थात् अमेरिकी भूमिमा 9/11 जस्तै कुनै ठूलो आतंककारी हमला गराउने र त्यसको दोष इरानलाई दिएर इरानमा स्थल सेना बुट्स अन the ground पठाउने बहाना खोज्ने। अमेरिकी गुप्तचर निकायहरूले इरानी स्लिपर सेल सक्रिय भएको हल्ला फैलाउनु र स्वतन्त्र पत्रकारहरूले यसलाई ट्रम्पको अन्तिम अस्त्र भन्नुले खतराको सङ्केत गर्छ। के आफ्नै साख जोगाउन ट्रम्पले आफ्नै नागरिकको ज्यान जोखिममा पार्लान्? यो एउटा गम्भीर प्रश्न हो। मध्यपूर्वमा चर्किँदै गएको अमेरिकी इरान सैन्य तनावले केवल क्षेत्रीय राजनीतिक मात्र होइन, विश्व शक्ति सन्तुलनकै दिशा बदल्न सक्ने सङ्केत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एकातिर युद्ध छिट्टै सकिने दावी गरिरहेका छन्, अर्कोतिर अमेरिकी सेना भने नयाँ नयाँ लक्ष्य सूची तयार गर्दै आक्रमण विस्तारको तयारीमा देखिन्छ। यही विरोधाभासलाई लिएर अन्तर्राष्ट्रिय विश्लेषकहरू एउटा प्रश्न उठाइरहेका छन् कि ट्रम्प वास्तवमै युद्ध जित्न चाहन्छन् कि सुरक्षित रूपमा बाहिरिने बाटो खोजिरहेका छन्। टु the पोइन्टको आजको अङ्कमा हामीले चर्चा गर्यौँ कि कसरी युद्धको योजना र वास्तविक युद्धको मैदानमा आकाश जमिनको फरक हुन्छ। अमेरिकाको अहंकार, रणनीतिक भुल र इरानको जियोपोलिटिकल एडभान्टेजले आज मध्यपूर्वलाई एउटा यस्तो मोडमा ल्याएको छ जहाँबाट पछाडि हट्नु दुवै पक्षलाई कठिन छ। ट्रम्पले भने जस्तो युद्ध सुरु हुनासाथ जितिसकियो भन्ने दाबी केवल राजनीतिक नारा मात्र थियो। वास्तविकता त यो हो कि युद्ध सुरु गर्न सजिलो छ, तर त्यसलाई अन्त्य गर्न निकै महँगो मूल्य चुकाउनुपर्छ। के यो युद्धले विश्वलाई तेस्रो विश्वयुद्धको सङ्घारमा पुर्याउने हो वा अमेरिकाले आफ्नो हार स्वीकार गरेर मध्यपूर्वबाट बाहिरिने बाटो खोज्नेछ? यसको जवाफ समयले नै दिनेछ। रेडियो सहित शार्दुलको कार्यक्रम टु the पोइन्टको आजको अङ्कबाट म विष्णु बिदा हुन्छु। रेडियो सहित शार्दुल सुन्दै र हेर्दै गर्नुहोला। सुरक्षित रहनुहोस्। नमस्कार।